दर्शकवृन्द, जेरी अन टपले सुरुवाती 8 दिनमा बक्स अफिसमा आक्रामक व्यापार गरेर आज 9औं दिन पनि बक्स अफिसमा सबै सोजहरू लगभग त हाउसफुल गरिरहेको छ भने उता वरिष्ठ बलराम र सोल्टिनीले पनि बक्स अफिसमा 2 दिन पुरा गरेर आजबाट तेस्रो दिन प्रवेश गरेका छन् भने हिजोबाट प्रदर्शनमा आएको फिल्म मैजारोले पनि बक्स अफिसमा एक दिन पार गरेर आज दोस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको आजको अकुपेन्सी, एडभान्स बुकिङ साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली चारैवटा चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ यति बेला बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको चलचित्र जेरी अन टपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मेगास्टार अनमोल केसीका साथै आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले दर्शकहरूबाट यति गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ कि दोस्रो हप्तामा पनि नयाँ फिल्मले भन्दा बढी सो र बढी कमाई गरिरहेको छ। हो दर्शक महानुभावहरू, पहिलो दिन 72 लाखको ओपनिङ गरेको यो फिल्मले सुरुवाती एक हप्तामा 5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माण पक्षले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका थिए। फिल्मको बक्स अफिसको हिजो 8औं दिनको आधिकारिक कमाई त सार्वजनिक भएको छैन, तर फिल्मले हिजो पनि बक्स अफिसमा 100% अकुपेन्सी लिएर झन्डै 70 लाख भन्दा माथिको कमाई गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। चलचित्र विकास बोर्डको बक्स अफिसको सिनेपा एपमा हेर्दा बिहान 9 बजेर 51 मिनटसम्ममा नै 36 लाख भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। चलचित्रले बक्स अफिसमा आज झन् हिजो भन्दा पनि खतरनाक कमाई गर्ने देखिन्छ। बिहानैसम्म चलचित्रले 36 लाखको कमाई गर्यो। दिउँसो र अहिले इभिनिङ सोमा त फिल्मको ओभरअल अकुपेन्सी नै लगभग 90 देखि 100% चलिरहेको छ। फिल्मले इभिनिङ सो र नाइट सोसम्म आइपुग्दा बबालको कमाई गर्ने देखिरहेको छ। चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 70 लाखदेखि लिएर माथि जति पनि झन्डै 1 करोड हाराहारीको बीचमा ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको निर्देशन, कथा तथा सम्पादन रहेको महेश दबाडीको पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, माओत्से गुरुङ, त्यसैगरी चलचित्रमा पशुपति राई, प्रदीप कुमार चौधरी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले पनि दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा प्राप्त सोमा राम्रो अकुपेन्सीका साथ चलिरहेको छ। फिल्मले सुरुवाती 2 दिनमै 70 देखि 80 लाखको कमाई गरिसकेको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा नै झन्डै 40 देखि 50% को ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी झन्डै 70 देखि 80% सम्म रहेको छ। इभिनिङ सोमा पनि फिल्मले यत्तिकै अकुपेन्सी होल्ड गर्ने देखिन्छ। नाइट सोमा भने ओभरअल अकुपेन्सी 50% भन्दा माथि र थुप्रै हल हाउसफुल र थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी फिल्मले कायम गर्ने देखिरहेको छ। त्यसै कारणले आज शनिबार पनि बिदाको दिन भएका कारणले फिल्मले अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 40 देखि 50 लाखको बीचमा ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र सोल्टिनीको। दर्शक महानुभावहरू, अर्जुन सुवेदीको निर्देशन, त्यसैगरी अर्जुन सुवेदी र कुमार ओम भट्टराईको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झा, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर बक्स अफिसमा भने अपेक्षित व्यापार गर्न सकेन। हुन त यो फिल्मले सुरुवाती दिनमै जम्मा 67 सो पाएको थियो भने फिल्मको सो हिजै घटेर 51 पुगेको थियो। यो फिल्मको सोहरू आज अझै घटेको छ। फिल्मको कमाई पहिलो दिन 5 देखि 7 लाखको बीचमा रहेको थियो भने फिल्मले हिजो दोस्रो दिन पनि 5 लाख हाराहारीको कमाई गर्यो। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको थियो भने फिल्मले यति बेला डेको सोसम्म आइपुग्दा झन्डै 30 देखि 40% को ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले नाइट सोमा पनि राम्रै अकुपेन्सी होल्ड गर्ने देखिन्छ। फिल्मले आज केही हलमा भने 50% भन्दा माथिको अकुपेन्सी लिने देखिन्छ भने केही सो हाउसफुल पनि हुने तर्खरमा छन्। त्यसै कारणले फिल्म सोल्टिनीले बक्स अफिसमा आज 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मैजारोको। दर्शक महानुभावहरू, विल्सन विक्रम राईको कथा, पटकथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, मेरुना मगर, दिया पुन, सुनिल थापा, माप्से गुरुङ, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, साथमा क्यामियो भूमिकामा दयाहाङ राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। फिल्मले बक्स अफिसमा पहिलो दिन झन्डै 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। फिल्मले आज मर्निङको सोमा 30% को ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला दिउँसोसम्म आइपुग्दा 50 देखि 60% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने फिल्मले इभिनिङ सोमा पनि 50 देखि 60% को अकुपेन्सी होल्ड गर्ने देखिन्छ भने नाइट सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 30% सम्म रहने देखिन्छ। फिल्मले आज केही सोहरू हाउसफुल गर्दैछ भने केही सोमा 50 देखि 80% को अकुपेन्सी लिँदैछ। त्यसै कारणले फिल्मले आज दोस्रो दिन पनि 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यति बेला सबैभन्दा बढी सो जेरी अन्टपसँग रहेको छ, त्यस पश्चात वरिष्ठ बलराम, त्यस पश्चात बल्ल मैजारो अनि बल्ल सोल्टिनीसँग रहेको छ। त्यसै कारणले मैजारो र सोल्टिनीको कमाई भने औसत आइरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारवटा फिल्महरू हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।